सम्मान छ। तर एउटा प्रश्न हामी खडा गर्न चाहन्छौँ कि त्यो हाम्रो पुलिस सर म्याडमहरूलाई गोली ठोक्नको लागि मजबुर बनाउने व्यक्ति को हो? म प्रश्न सोध्न चाहन्छु आदरणीय जनसमुदाय, त्यो पुलिस सर म्याडमहरूलाई, ती कलीलाई स्कुल युनिफर्म लगाइरहेको ती स्टुडेन्टलाई गोली ठोक्न लगाउने, बाध्य बनाउने, मजबुर बनाउने को हो? हजुरलाई लाग्न सक्छ त्यो कुनै पनि दलका पार्टीका व्यक्ति हो, त्यो हजुरलाई लाग्न सक्छ कुनै नेतृत्व गर्ने लिडर्स हो। म भन्न चाहन्छु त्यो कुनै पनि पार्टीका दलका व्यक्तिहरू होइन, कुनै पनि त्यहाँको नेतृत्व गर्ने नेताहरू होइन। त्यो गोली ठोक्न लगाउने अरू कोही नभएर तपाईँ र म हो आदरणीय जनसमुदायहरू। अरू कसैले त्यो गोली ठोक्नु लगाएको होइन। तपाईँ म र हामीले त्यो गोली ठोक्न लगाउन बाध्य तपाईँ हामीले बनाएको हो। किनभने त्यो ठाउँसम्म पुग्न कुनै पनि दलको व्यक्ति, कुनै पनि नेतृत्व गर्ने मान्छे या नेतृत्व गर्ने ती लिडर्सहरू त्यो कुर्सीसम्म आफै फुत्त पुग्दैन, आफै फुत्त पुग्दैन। त्यहाँसम्म पुर्याउनको लागि तपाईँ र म र हाम्रो हात छ। त्यस कारणले गर्दा म यहाँबाट भन्न चाहन्छु, यहाँ आएर हामी कसैलाई दोषारोपण गर्न हामीलाई छैन, तर यति हो, त्यसको दोषारोपण तपाईँ म र हामी नै हो। त्यही कारणले गर्दा यहाँ आएर कसैको हामी विद्रोह, कसैको लागि हामी यहाँ नराम्रो भन्न छैन, तर त्यसको दोष अरू कोही नभएर तपाईँ म र हामी हो। त्यस कारणले गर्दा तपाईँ म र हामी आजको दिन अहिलेको यस मोमेन्टबाट सचेत हुन जरुरी छ आदरणीय जनसमुदाय। यस कारणले गर्दा यही कुराहरूलाई राख्दै हाम्रो यो देश नेपाल, यो हाम्रो यो देश शान्तिभूमि, सगरमाथा हिमाल जो विश्वकै सबैभन्दा अग्लो हिमाल, यो देश नेपाल बुद्ध जन्मेको शान्तिभूमि, यो देश नेपाललाई यो प्रकारले चिनिनु पर्नेमा अहिले यो देशलाई भ्रष्टाचारीको देश भनेर चिनिन्छ आदरणीय जनसमुदाय, हो कि होइन हजुर भन्नुहोस्? यो देशलाई भ्रष्टाचारीको देश भनेर भनिन्छ, यो देशलाई बेरोजगार उत्पादन गर्ने उद्योगको रूपमा हामीले चिन्ने गरेका छौँ र यो हो। यो भनिराख्दाखेरि मेरो मन खटक्क खाएको छ, तर यो तितो तर सत्य कुरा हो आदरणीय जनसमुदाय। हामीले हाम्रो गाउँठाउँमा हेर्ने हो भने हामीले खोटाङ जिल्लामा 10वटा पालिका म पुगेको छु। त्यो ठाउँमा अहिले हेर्ने हो भने युवाहरू एकजना छैन, त्यहाँ वृद्ध बाबा आमा छ। यो देश वृद्ध आश्रम भएको छ, मेरो खोटाङ जिल्ला वृद्ध आश्रम भएको छ। त्यस कारणले गर्दा यही आवाजहरू थियो, हाम्रो आवाजहरू यही देशमा केही बसेर केही गर्नुपर्छ, रोजगार हुनुपर्छ भन्ने यही हाम्रो आवाजहरू थियो। हामीले आफ्नो बाबा आमालाई धेरै गगनचुम्बी घर बनाउन नसके पनि, हाम्रो बाबा आमालाई हङकङ, युके, काठमाडौँ, पोखरा घुमाउन नसके पनि हामी युवाहरूको चाहना थियो आफ्नो बाबा आमा बिरामी हुँदा 10 रुपियाँको सिटामोल हामीले दिनु सक्नुपर्छ, खुवाउनु सक्नुपर्छ। यो आवाज हामी युवाहरूको थियो। आफ्नो बाबा आमा बिरामी हुँदै गर्दा धेरै कुरा नभए पनि एउटा मन तातो पानी एक कप हाम्रो हातले खुवाउने हाम्रो इच्छा र यो आवाजहरू हाम्रो थियो। तर यो आवाजहरूको सम्बोधन हुनुपर्नेमा हामीलाई गोली ठोकिएको थियो। यस कारणले गर्दा यो आवाजहरू अझै पनि बुलन्द हुँदै अगाडि बढ्नुपर्छ आदरणीय जनसमुदाय। यस कारणले गर्दै गर्दाखेरि अहिले यहाँ भेला हुँदै गर्दा म यहाँ हजुरहरू कहाँ धेरै कुराहरू राख्न चाहदिनँ, तर यति हो, अहिले हामी युवाहरू अगाडि बढ्दै गर्दा धेरै केटाकेटी आएर अगाडि बढेको भन्ने कुराहरू हामी सुन्ने गर्छौँ। तर यहाँ आएर हामी युवाहरू बोल्नु भनेको, हामी केटाकेटीले सही यो बोल्नु बाध्य बनाउने भनेको त्यही ठुला परिपक्व व्यक्तिहरू हो। त्यस कारणले गर्दा अबको समय, अहिलेको समय भनेको अब हामी हरेक नेपालीहरू सचेत भएर अगाडि बढ्नुपर्नेछ। हामी धेरै ठाउँमा गयौँ, हामी युवाहरू धेरै फोनमा हेर्ने, रिल्स हेर्ने, अब त्यो होइन। हरेक युवाहरू सचेत भएर अगाडि बढ्नु जरुरी छ। अब हरेक युवाहरूको कान ठाडो हुनुपर्नेछ, हरेक युवाहरूले अर्जुन दृष्टि लगाएर मिसन भिजनमा अगाडि बढ्नुपर्नेछ। म युवा साथीलाई यो भन्न चाहन्छु। त्यस कारणले गर्दै गर्दा अहिले यो परिवर्तन, राष्ट्रिय परिवर्तन अगाडि बढ्दै गर्दा म आफैले पनि धेरै विकल्प खोजिरहेको थिएँ। मैले एउटा ओरिजिनल एउटा देशमा समाजमा केही गर्ने एउटा केही खोजिराख्दै गर्दा म भौतारिरहेँ, यता कता जतै ततै मैले खोजिरहेँ, तर सबै दलहरूबाट एउटा कुनै पनि स्वार्थ बोकिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट घाइतेको हामी आफै पनि जेन्जी थियौँ। त्यो कारणले गर्दा सबै झुन्ड झुन्ड भएर बाँडिराख्दाखेरि एकै ठाउँमा आएर अगाडि बढ्ने के थियो, केही थिएन। र यो राष्ट्रिय परिवर्तन पार्टीले एउटा जेन्जी युवाहरूको आवाजलाई, सम्बोधनलाई अगाडि बढाइराख्दाखेरि उहाँहरूको एकदमै निस्वार्थ प्रकारले उहाँहरू अगाडि बढेको हामीले भेट्यौँ। त्यस कारणले गर्दै गर्दा यहाँ अहिले जेन्जी हाम्रो राजेश पोर्तेल हुनुहुन्छ अध्यक्ष, उहाँहरू अपाङ्ग र उहाँहरू घाइते भएर हामीले म आफै स्वयं पनि यहाँ आएको होइन। यहाँ यो घाइते उहाँहरूलाई देखेर, जेन्जी घाइतेहरू देखेर मात्र म उपस्थित भएको होइन। हजुरहरूले हामीले पढ्यौँ होला हाम्रो यस एउटा घोषणापत्र, त्यहाँको हाम्रो एजेन्डाहरू, यो देश कसरी विकास गर्न सकिन्छ।
यो देशलाई कसरी माथि उठाउन सकिन्छ त्यो एजेन्डाले गर्दाखेरि पनि म खोटाङबाट अहिले यहाँ आएको छु। म यहाँ घाइते र यो शहीदको परिवारहरू यदि बा आमालाई पनि लाग्छ यो देशमा मेरो छोरा र छोरी बस्नुपर्छ भन्ने लाग्छ भने बाँसुरीमा भोट। यदि युवाहरूलाई पनि आफ्नो बा र आमालाई धेरै गगनचुम्बी घरमा राख्न नसके पनि बिरामी पर्दा आफ्नो हातले 10 रुपियाँको सिटामल खुवाउनुपर्छ भन्ने लाग्छ भने बाँसुरीमा भोट। यदि युवाहरूले यही नेपालमा बसेर केही गर्नुपर्छ भन्ने हुटहुटी छ, बाहिर जानु छैन, नेपालमै बरु केही गर्नु छ भने बाँसुरीमा भोट भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अन्त्यमा यो भनौँ, बाँसुरीमा भोट हुनु भनेको, बाँसुरीमा भोट लगाउनु भनेको त्यो मेरो लागि होइन, त्यो तपाईँ म र हाम्रो लागि हो। यहाँसम्म हो कि बाँसुरीमा भोट भनेको तपाईँको भविष्यको लागि हो, आउने भावी सन्ततिको लागि हो।